एक वर्ष अगाडि कोर्ट म्यारिज गरेर केही साता अगाडि इङ्गेजमेन्ट गरेका लभ बर्ड्स दिपिका प्रसाई र दिवाकर भट्टराई अहिले थाइल्यान्डमा हनिमुन टुरमा छन्। हालै यो कपलले सामाजिक सञ्जाल फेसबुक मार्फत प्रेम स्वीकार गर्दै एक अर्काको अँगालोमा कसिएको तस्बिर सेयर गरेका थिए। मङ्सिरपछि बिहे गर्ने तयारीमा रहेका उनीहरू अहिले पर्यटकीय गन्तव्य थाइल्यान्डमा रमाइरहेका छन्। फेसबुकमा तस्बिर राखेकै साँझ यो जोडी त्यसतर्फ उडेका थिए। अभिनेत्री दिपिकाले प्रेमी तथा निर्देशक दिवाकरसँग क्लिक गरेका रोमान्टिक तस्बिरहरू फेसबुक स्टोरीमा सेयर गरेकी छिन्। एक तस्बिरमा दुईले एक अर्कालाई चुम्बन गरेका छन्। उनीहरूको हनिमुन टुर अविस्मरणीय बनिरहेको तस्बिरले देखाउँछ। यी दुई फिल्म ऐश्वर्याको सेटबाट नजिक भएका थिए। दिपिकाको उक्त फिल्म डेब्यू थियो। यो फिल्म रिलिज लगत्तै उनीहरूको अफेयरको खबर बाहिर आएको थियो। तर दिवाकर र दिपिकाको प्रेम छ भनेर अनलाइन मिडियाहरूमा समाचार आउँदा दिवाकर चिल्लाएका थिए। उनले आफू र दिपिका बीच प्रेम सम्बन्ध रहेको खबर मिडियामा आएकोमा आफ्नो ध्यानाकर्षण भएको समेत बताएका थिए। उनले बुझेर सत्य तथ्य समाचार लेख्न पनि मिडियालाई अर्ती दिएका थिए। दिवाकरले मिडियालाई अर्ती दिइरहँदा दिपिकाले पनि यो सबै कुरा झुटो भएको बताएकी थिइन्। तर शनिबार यी दुईले हामी एक अर्काको भयौँ भनेर तस्बिर राखिरहँदा दिवाकरलाई त्यो स्ट्याटसले पोल्यो कि पोलेन होला, किनकि उनले त मिडियालाई अर्ती दिएर आफूहरू कुनै सम्बन्धमा नरहेको लेखेका थिए, जबकि यी दुईको कोर्ट म्यारिज नै भइसकेको रहेछ। लामो समय प्रेमी प्रेमिका नभई साथी मात्रै बताउँदै आए पनि दशैं सकिए लगतै दिपिका र दिवाकरले मिडियामा चर्चामा रहेको अफेयरको खबरलाई सत्यतामा परिणत गरेका थिए। दिपिकाको दोस्रो फिल्म छक्का पन्जा 3 अहिले जबरजस्त कलेक्सन गरिरहेको छ भने दिवाकर निर्देशित फिल्म क्याप्टेन फागुनमा रिलिज हुँदैछ।